निफ्टी भिड च्यानलमा यहाँहरूलाई स्वागत छ। माइक्रोसफ्ट वर्ड प्रोग्रामको ट्युटोरियल अन्तर्गत आज हामी इन्सर्ट ट्याब अन्तर्गतको इलस्ट्रेसन्स अन्तर्गत रहेका केही अप्सनहरूको बारेमा सिक्छौँ। माइक्रोसफ्ट वर्ड प्रोग्राम अन्तर्गत इन्सर्ट ट्याबमा हामीले क्लिक गरिसकेपछि यहाँनिर इलस्ट्रेसन्स भन्ने ग्रुप रहेको छ। योभन्दा अगाडि हामीले टेबल्स र पेजेस भन्ने ट्याबका अप्सनहरूको बारेमा जानकारी लिइसकेको छौँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने भिडियोमा गएर चेक गर्न सक्नुहुन्छ। अब इलस्ट्रेसन्स अन्तर्गत पहिलो अप्सन रहेको छ पिक्चर। अब यो पिक्चर भनेको हाम्रो डकुमेन्टमा हामीलाई कुनै ठाउँमा पिक्चर, कुनै पर्टिकुलर एउटा पिक्चर ल्याएर राख्नको लागि हामी युज गर्छौँ। कसरी युज गर्ने, जस्तै यहाँनिर मलाई पिक्चर चाहियो भने माउस कर्सरलाई यहाँनिर मैले राखेँ, पिक्चर्समा क्लिक गरेँ। अब यो पिक्चर्समा क्लिक गर्नु भइसकेपछि तपाईँको पिक्चर कुन लोकेसनमा छ त्यहाँबाट चाहिँ छान्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ लोकेसनमा यहाँनिर फोर पिक्चरहरू छ, यहाँबाट मैले कुनै एउटा पिक्चर लिँदैछु। ओके, मैले एउटा पिक्चर लिएँ, इन्सर्टमा क्लिक गरिदिनुहोस्, यसरी पिक्चर इन्सर्ट हुन्छ। अब यो पिक्चर इन्सर्ट भइसकेपछि यो पिक्चरको वरिपरि यो पोइन्ट पोइन्ट देखिन्छ यसरी। यो पोइन्टबाट चाहिँ के गर्न सक्छौँ भने हामी यो पिक्चरलाई रिसाइज गर्न सक्छौँ। जस्तै मैले यो पोइन्टमा माउसको कर्सर लगेपछि मेरो माउसको कर्सर चेन्ज हुन्छ। जस्तै योभन्दा बाहिरपट्टि राख्दाखेरि आई जस्तो देखिराखेको छ भने मैले यो पोइन्टमा लगेर माउसको पोइन्ट राखेँ भने डबल एरो देखिन्छ। यसमा क्लिक गरेर क्लिक नछोडिकन यसरी ड्र्याग गर्नुभयो भने यसलाई हामीले यसरी सानो ठुलो गर्न सक्छौँ। जस्तै मैले यहाँनिर पनि हेर्न सक्छौँ, यसरी सानो ठुलो गर्न सक्छौँ। हामी ठुलो बनाउनुको लागि यहीँ क्लिक गरेर तान्न सक्छौँ। त्यस्तै गरी यो माथिपट्टि एउटा गोलो राउन्ड जस्तो देखिन्छ, यसले चाहिँ यो पिक्चरलाई घुमाउनको लागि युज गर्छौँ। जस्तै यसरी क्लिक गरेर घुमाउन सक्छौँ हामी, दायाँ बायाँ जुनसुकै साइडमा पनि यसरी घुमाउन सक्छौँ। यसको लागि युज गर्छौँ यो अप्सन। ओके, यति म जानकारी गराएँ। अब अर्को के हुन्छ भने हामीले पिक्चर ल्याइसकेपछि यहाँ माथि एउटा फर्मेट भन्ने ट्याब थपिन्छ अथवा यो फर्मेट भन्ने ट्याब इनेबल हुन्छ, जसमा चाहिँ यो पिक्चरलाई एडिटिङ गर्नको लागि अप्सनहरू हुन्छ। अब पिक्चरलाई एडिटिङ गर्नको लागि अर्थात् यो पिक्चरको लेआउटहरू मिलाउनको लागि चाहिँ हामी यो फर्मेट अन्तर्गतको अप्सनहरूलाई युज गर्छौँ। यो फर्मेट भन्ने जुन ट्याब छ त्यो चाहिँ पिक्चर हाइलाइट भएको बेलामा अर्थात् पिक्चर सेलेक्ट भएको बेलामा मात्रै एक्टिभ हुन्छ। यदि यो पिक्चर सेलेक्ट नभएको कन्डिसनमा छ भने यो एक्टिभ हुँदैन। जस्तै मैले यहाँ बाहिर कुनै ठाउँमा क्लिक गरेँ भने अब यहाँनिर चाहिँ हाम्रो फर्मेट भन्ने ट्याब डिस्प्ले हुँदैन। अब यो पिक्चरमा क्लिक गर्नुभयो भने फेरि फर्मेट ट्याब आउँछ। ओके, अब यो फर्मेट ट्याब अन्तर्गत पहिलो अप्सन छ रिमुभ ब्याकग्राउन्ड भनेर छ। अब यो रिमुभ ब्याकग्राउन्ड भनेको चाहिँ यो पिक्चरको लाई राखेर पिक्चरको वरिपरिको यो ब्याकग्राउन्ड जुन छ यसलाई मेटाउने भनेर बुझ्छौँ यो भनेको। जस्तै हामी सिम्पली क्लिक गरेर हेर्न सक्छौँ, रिमुभमा क्लिक गरौँ, हाम्रो ब्याकग्राउन्ड हटिसकेको छ। यहाँनिर किप चेन्जेसमा गएर क्लिक गरिदिनु भयो भने हेर्न सक्छौँ ब्याकग्राउन्डलाई यसले पुरै मेटाइदिएको छ र हाम्रो अब्जेक्ट जे छ त्यो मात्रै बाँकी रहेको छ। यसरी ब्याकग्राउन्ड रिमुभ गर्नको लागि अर्थात् पिक्चरको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ हामी यो रिमुभ ब्याकग्राउन्ड भन्ने अप्सनलाई युज गर्न सक्छौँ। मैले अन्डु गरेँ अहिलेलाई, कन्ट्रोल जेड। त्यसपछि करेक्सन्स भन्ने छ। यसमा चाहिँ तपाईँहरूले यो पिक्चरलाई कतिको ब्राइटनेस, कन्ट्रास्टहरू कतिको राख्ने त्यो यहाँबाट आफैले सेलेक्ट गर्न सक्नुहुन्छ र पिक्चरमा इफेक्ट देख्न सक्नुहुन्छ। जस्तै मैले यो चुज गरेँ, एकदम यो ब्ल्याकमा आइरहेछ। त्यस्तै गरी मैले यो अलि उज्यालो कलर यो राखेँ, धेरै उज्यालो भयो, मैले यतिको सम्मको राखेँ। ओके, यसरी चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ कलर्स भनेर। यो कलर्सबाट चाहिँ पिक्चरको जुन यो कलर चाहिँ कस्तो किसिमको राख्ने कलर टोन हो त्यो चाहिँ यहाँबाट चेन्ज गर्न सक्छौँ हामी। जस्तै यहाँ कलर टोन भनेर छ, त्यस्तै यहाँ रिकलर भनेर छ। पिक्चरलाई कुन रूपमा आफूलाई आवश्यक पर्छ त्यस्तो कलरमा एप्लाई गर्न सक्छौँ। ओके, जस्तै मैले यसमा क्लिक गरिदिएँ, यो एउटा फर्मेटमा हो, यसलाई ओरिजिनलमै फर्किन यहीँ क्लिक गर्छौँ र यहाँनिर क्लिक गर्छौँ, ओरिजिनल कलरमै फर्किन्छ। र त्यसपछि अब अर्को अप्सन छ यो आर्टिस्टिक इफेक्ट्स भनेर। यो पनि यसमा पनि इफेक्टहरू हुन्छ। हामी यहाँ माउसको कर्सरलाई होभर गर्ने बित्तिकै देख्न सक्छौँ। यदि हामीलाई यो कुनै आर्टिस्टिक इफेक्ट एप्लाई गर्नु छ भने यहाँबाट सिधै यसरी सेलेक्ट गरेर पनि एप्लाई गरिदिन सक्छौँ, त्यसको लागि युज हुन्छ यो चाहिँ। त्यसपछि अर्को यो कम्प्रेस पिक्चर भन्ने छ। यसले चाहिँ पिक्चरलाई कम्प्रेस गर्ने अर्थात् साइजलाई रेडियस गर्ने काम गर्छ। हामीले जुन काम चाहिँ यो पोइन्टमा क्लिक गरेर तानेर गर्ने भनेर सिकिसकेको छौँ। त्यस्तै चेन्ज पिक्चर भनेको चाहिँ यो पिक्चरको ठाउँमा अर्को पिक्चर ल्याएर राख्नु पर्यो भने त्यस्तो कन्डिसनमा चेन्ज पिक्चर युज गर्छौँ। जस्तै यो पिक्चर अहिले यहाँ खुलिराखेको छ, यसकै ठाउँमा अर्को पिक्चर ल्याएर राख्नको लागि यो पिक्चरलाई सेलेक्ट गर्ने र चेन्ज पिक्चरमा क्लिक गर्ने। अब यहाँनिर यसले चाहिँ अनलाइनतिर पनि खोज्न जान्छ। हामी चाहिँ के गर्छौँ, सिधै अफलाइनबाट नै हामी तान्न सक्छौँ। त्यसको लागि यहाँ ब्राउज भन्ने अप्सन छ, यसमा क्लिक गर्छौँ।
ब्राउजमा क्लिक गरेपछि हाम्रो यो कम्प्युटरको लोकेसनमा गएर यसले पिक्चर खोज्छ। जस्तै मैले यहाँबाट अर्को कुनै एउटा पिक्चर लिएर आएँ, जस्तै मैले यो पिक्चर ल्याएँ, इन्सर्ट गरेँ। ओके, यो पिक्चर आएको छ। हामीले जुन लोकेसनमा अघिको इमेज थियो त्यसको ठाउँमा अर्को पिक्चर इमेजलाई चेन्ज गर्ने काम गर्यो। अब यो रिसेट पिक्चर भनेको चाहिँ जस्तै यो पिक्चरलाई हामीले एडिटिङ गऱ्यौँ यहाँ, जस्तै यहाँबाट एडजस्टहरू गऱ्यौँ, जस्तै यहाँनिर ब्राइटनेस मैले अलि लो गरिदिएँ होइन, मैले ब्राइटनेस यसरी घटाइदिएँ। त्यस्तै गरी यहाँ कलर पनि मैले यसको चेन्ज गरिदिएँ, सपोज यस्तो गरिदिएँ होइन। यसरी मैले यहाँ धेरै चिज चेन्ज गरेको छु। अब यसलाई चाहिँ पहिलाकै कन्डिसनमा फर्काउनु पर्यो भने यो जति पनि एडजस्ट गरेका कुराहरू छन् ती सबैलाई हटाएर पहिलाकै कन्डिसनमा फर्काउनु पर्यो भने रिसेट पिक्चरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै हामी देख्न सक्छौँ यहाँ पहिलाकै कन्डिसनमा फर्किन्छ। त्यसको लागि युज गर्छौँ त्यो। यो भयो हाम्रो फर्मेट ट्याब अन्तर्गत एडजस्ट भन्ने ग्रुप अन्तर्गतका अप्सनहरू। अब त्यसपछि अर्को छ पिक्चर स्टाइल्स भन्ने ग्रुप। यो पिक्चर स्टाइल्स भनेको चाहिँ यो पिक्चरको वरिपरिको बोर्डर लाइन कस्तो राख्ने भन्नेसँग रिलेटेड हुन्छ। जस्तै यहाँनिर प्रिडिफाइन्ड बोर्डरहरू हुन्छ, तिनीहरू सिधै सेलेक्ट गर्न सक्छौँ। यहाँ क्लिक गर्छौँ हामी, यहाँनिर माउसकोलाई होभर अर्थात् माउस यो माथि लगेर राख्ने बित्तिकै पिक्चरमा इफेक्ट देख्न सक्छौँ हामी, कस्तो किसिमको बन्छ भन्ने कुरा यहाँ हामी देखिरहेछौँ। जस्तै मैले यो क्लिक गरिदिएँ, अब यो त्यसको इफेक्ट देखियो। मैले पिक्चरलाई केही रिसाइज गरेँ, अलिक सानो गरेँ। ओके, यसरी चाहिँ हामी पिक्चरको स्टाइल्स अर्थात् यो पिक्चरको बोर्डर स्टाइललाई पनि चेन्ज गर्ने काम गर्न सक्छौँ त्यहाँबाट। यसमा यो पिक्चर बोर्डर्स भनेको छ, त्यस्तै पिक्चर इफेक्ट्स भनेको छ। यी भनेको यहीसँग रिलेटेड कुरा हुन्छन्। जस्तै पिक्चर बोर्डर्समा क्लिक गर्नुभयो भने पिक्चरको बोर्डर कलर कस्तो राख्ने, अब मैले यहाँ एउटा बोर्डर भएको कुनै एउटा राख्छु, जस्तै यो अप्सन युज गरेँ यसमा, ठिक छ। अब यो पिक्चरमा यो बोर्डर व्हाइट कलर छ अहिले, अब यो कलर चेन्ज गर्नु पऱ्यो भने यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले कुनै पनि कलर यहाँबाट छान्न सक्छु, जस्तै यो चुज गरेँ मैले, यसरी चेन्ज गर्न सक्छु। त्यसै गरी तपाईँहरूले बोर्डर पनि बोर्डर अन्य स्टाइलको पनि चुज गर्न सक्छौँ। यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ कतिको मोटो राख्ने बोर्डर, त्यस्तै गरी यहाँबाट कस्तो किसिमको राख्ने यहाँबाट छान्न सक्नुहुन्छ। यो त भयो बोर्डर मिलाउने कुरो। अब त्यसपछि अर्को छ पिक्चर इफेक्ट्स भन्ने। पिक्चर इफेक्ट्समा पनि इफेक्ट्सहरू हुन्छ, हामी क्लिक गरेर हेर्न सक्छौँ, जस्ट क्लिक गरेर हेर्न सक्छौँ यहाँनिर। यसमा जस्ट क्लिक गर्ने र यहाँबाट त्यसको इफेक्ट हेर्न सक्छौँ। यदि हामीलाई यस्तो किसिमको इफेक्ट राख्नुपर्ने छ भने यहाँबाट सिधै क्लिक गरेर चेन्ज गर्न सक्छौँ। त्यसको लागि युज गर्छौँ यी अप्सनहरू भनेको चाहिँ। ओके, मैले यहाँसम्म कम्प्लिट गराएँ तपाईँहरूलाई। अब त्यसपछि आउँछ यो पिक्चर लेआउट भन्ने अप्सन। अब यो पिक्चर लेआउट चाहिँ हामी खासै युज गर्दैनौँ, यसको यो छुट्टै यसको अप्सन छ, हामीले यही इन्सर्ट ट्याब अन्तर्गत नै पढ्नुपर्ने। जस्तै यो इन्सर्ट ट्याबमा यसको लागि चाहिँ हामी यो स्मार्ट आर्ट भन्ने अब्जेक्ट जुन यहाँनिर अप्सन छ त्यो अन्तर्गत पढ्छौँ। यो चाहिँ हामी पिक्चरमा खासै युज हुँदैन, तर यसलाई आवश्यक परेको खण्डमा युज गर्न सक्छौँ। जस्तै फर्मेटमा गएँ म र यहाँनिर पिक्चर आर्टमा क्लिक गरेँ, यिनीहरूमध्ये कस्तो किसिमको पिक्चर आर्ट युज गर्ने हो यहाँबाट क्लिक गरेर गर्न सक्छौँ। जस्तै मैले यो क्लिक गरेँ, अब यहाँनिर मेरो टेक्स्ट लेख्ने ठाउँ आउँछ, यहाँनिर टेक्स्ट लेख्न सक्छौँ, लोगो लेख्थेँ मैले। ओके, यसरी चेन्ज गर्न सक्छौँ। यो पिक्चर आर्टको कुरो भयो, मैले यसलाई अन्डु गरेँ अहिले। यसको विस्तृत हामी अर्को यो इन्सर्टको स्मार्ट आर्ट अन्तर्गत गर्छौँ। अब यो फर्मेट अन्तर्गत अर्को अप्सन भनेको यो पोजिसन भनेर छ। यो पोजिसन भनेको चाहिँ मैले योभन्दा अघिल्लो भिडियो अर्थात् टेबल अन्तर्गतको अप्सनमा पनि जानकारी गराइसकेको छु। हाम्रो एलाइन्समेन्ट भनेको दुई किसिमको हुन्छ, एउटा भर्टिकल एलाइन्समेन्ट र एउटा होरिजेन्टल एलाइन्समेन्ट। भर्टिकल एलाइन्समेन्ट भनेको टप, मिडल र बटम हुन्छ भने होरिजेन्टल एलाइन्समेन्ट भनेको लेफ्ट, सेन्टर र राइट हुन्छ। पोजिसन अन्तर्गत यो जुन लेफ्ट, सेन्टर र राइट एलाइन्समेन्ट भयो भने यो टप, मिडल र बटम भयो। अर्थात् यसले के गर्छ भने यो टप भनेको पेजको टपमा लाने, मिडल भनेको पेजको बिचमा लाने र बटम भनेको पेजको तलपट्टि राख्ने। यो भर्टिकल एलाइन्समेन्ट भयो भने पिक्चरलाई चाहिँ लेफ्ट एलाइन्समेन्ट, सेन्टर एलाइन्समेन्ट र राइट एलाइन्समेन्ट भनेको लेफ्ट, सेन्टर र राइटमा राख्ने भयो। हामी यहाँ राख्ने बित्तिकै माउसको कर्सर राख्ने बित्तिकै पनि चेन्ज देख्न सक्छौँ, त्यसको लागि युज गर्छौँ। जस्तै मैले सेन्टर राखेँ, ओके, यहाँनिर बस्यो। अब त्यसपछि अर्को अप्सन भनेको छ ऱ्याप टेक्स्ट भनेर। अब यो ऱ्याप टेक्स्ट भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट अप्सन हो यो फोटो एडिटसँग सम्बन्धित चाहिँ।
जस्तै के हुन्छ भने हामीले फोटोलाई मुभ गराउँदाखेरि कहिलेकाहीँ प्रब्लम आउन सक्छ। यसरी मुभ गराउँदा यो अहिले त यसरी नर्मल मुभ भइरहेको छ, तर कहिलेकाहीँ मुभ नहुने कन्डिसन पनि आउन सक्छ। म एउटा नयाँ इमेज लिएर आउँछु, यसमा क्लिक गरेँ मैले। अब नयाँ इमेज ल्याउनको लागि मैले इन्सर्टमा गएर क्लिक गरेँ, पिक्चरमा क्लिक गरेँ र यहाँबाट मैले एउटा इमेज ल्याउने काम गरेँ। मैले यो एउटा इमेज ल्याउँदैछु, यहाँ हेर्न सक्छौँ। जस्तै यो एउटा इमेज ल्याएँ मैले, यो ठुलो छ, यसलाई मैले फेरि रिसाइज गरेर अलिक सानो गरेँ र अब यसलाई मैले क्लिक गरेर यसरी मुभ गराउन खोजेँ भने यो मुभ हुन अलिक अप्ठ्यारो भएर मुभ भइरहेको छ। अब यसलाई फ्रिक्वेन्टली एकदम सजिलैसँग मुभ हुने बनाउनको लागि चाहिँ हामी यो ऱ्याप टेक्स्टमा क्लिक गर्छौँ र टाइज TIGHT टाइज्ड भन्ने अप्सन छ, यसमा क्लिक गरिदिन्छौँ। अब यो हुने बित्तिकै त्यसमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, यो यसरी हामी यो पिक्चरलाई दायाँ बायाँ मुभ गराउन सक्छौँ। त्यस्तै गरी यो टेक्स्ट ऱ्यापिङमा अन्य अप्सनहरू पनि छ, जस्तै इनलाइन टेक्स्ट, स्क्वायर। जस्तै इनलाइन भनेको यो लाइन सँगसँगै हुने, जस्तै यहाँ देख्न सक्छौँ हामी यो लाइन सँगसँगै यो पिक्चर बसेको छ। त्यस्तै गरी स्क्वायर भनेको चाहिँ यो पिक्चरलाई राखेपछि त्यसको अराउन्डमा चाहिँ टेक्स्टहरू बस्नेलाई चाहिँ हामी स्क्वायर भनेर भन्छौँ। स्क्वायर फर्मेटमा बस्ने भएकोले यसलाई स्क्वायर भनेर भन्छौँ। त्यस्तै टेक्स्ट ऱ्यापिङ अन्तर्गत अब टाइज्डको मैले भनिहालेँ, टाइज्डले के गर्छ, यो पिक्चरलाई सार्न यताउता सजिलो हुन्छ भने टेक्स्टहरू राउन्ड भएर बस्ने काम गर्छ। त्यस्तै टेक्स्ट थ्रु भन्ने अप्सन छ, टेक्स्ट थ्रुले पनि लगभग त्यस्तै नै काम गर्छ, हेर्न सक्छौँ। टेक्स्ट थ्रुले पनि लगभग यसकै वरिपरिबाट नै टेक्स्टहरूलाई दायाँमा छुट्याउँछ, जहाँनिर पिक्चर बस्छ त्यहाँनिर त्यसको पछाडिपट्टि टेक्स्टहरू बस्न पाउँदैन यसरी राख्दाखेरि। त्यसपछि टेक्स्ट ऱ्यापिङमा अर्को अप्सन छ टप बटम भनेर। अब यो टप बटम भनेको चाहिँ तलमाथि, अर्थात् पिक्चर जहाँ बस्छ त्यहाँदेखिको टेक्स्टलाई चाहिँ तल र माथि गएर छुट्याउने काम गर्छ, हेर्न सक्छौँ हामी। त्यस्तै बिहाइन्ड टेक्स्ट भनेको छ, यो भनेको चाहिँ टेक्स्टको पछाडि चाहिँ पिक्चरलाई राख्ने हो, हेर्न सक्छौँ हामी। टेक्स्टको पछाडि पिक्चर गएर बसेको छ, अगाडि टेक्स्ट छ, पछाडि पिक्चर छ, त्यसको लागि युज गर्छौँ। अर्को अप्सन छ इन फ्रन्ट अफ टेक्स्ट भन्ने छ। यो भनेको चाहिँ टेक्स्टको अगाडिपट्टि चाहिँ यो पिक्चर बस्ने हो, यसले चाहिँ पिक्चर को पछाडि चाहिँ भएका टेक्स्टहरूलाई छोप्ने काम गर्छ। त्यो यो चाहिँ हामी रेयर युज गर्छौँ, हामी खासै युज गर्दैनौँ यो अप्सनलाई। त्यसपछि अर्को छ यो एडिट ऱ्याप पोइन्ट्स भन्ने, यसमा क्लिक गर्नुभयो भने चाहिँ यसलाई चाहिँ हामीले अब यो पोइन्टहरू आउँछ यसरी चारैतिर, त्यो पोइन्टमा क्लिक गरेर यसलाई ऱ्यापको यो पोजिसन चेन्ज गर्न सक्छौँ, टेक्स्टलाई त्यो अनुसार एडजस्ट गर्न सक्छौँ। जस्तै यसरी तानिदियो भने यो टेक्स्ट पनि यही रूपमा नै बस्ने हुन्छ, त्यसको लागि युज गर्छौँ। जस्तै यसलाई पनि मैले यसरी तान्ने, ओके, यो फर्मेटले बस्ने हुन्छ, त्यसको लागि युज गर्छौँ यो चाहिँ। यसरी यो ऱ्याप टेक्स्ट अन्तर्गत यो विभिन्न अप्सनहरूबाट हामी पिक्चर र टेक्स्टको एरेन्ज गर्न सक्छौँ। अब त्यसपछि यो पिक्चर अन्तर्गत ब्रिङ फरवर्ड, सेन्ड ब्याकवर्ड भन्ने छ। यो चाहिँ मैले यसमा भन्दा पनि तपाईँहरूलाई यो इन्सर्टको यो सेप्स अन्तर्गत सिकाउँछु। यो सेप्स अन्तर्गत चाहिँ यो अलिक क्लियरली बुझाउन सजिलो हुने भएकोले मैले त्यो अन्तर्गत बुझाउँछु। यसमा पनि मिल्न त मिल्छ, तर त्यसमा अलिक क्लियरली बुझेँ। नर्मली रूपमा बुझ्नु पर्दाखेरि पिक्चरलाई ब्रिङ फरवर्ड भनेको अगाडि लिएर आउने र सेन्ड ब्याकवर्ड भनेको पछाडि लैजाने हो। यो भनेको मोर देन वान पिक्चर हुँदाखेरि अगाडि पछाडि कुनलाई कुन कन्डिसनमा राख्ने भनेर मिलाउनको लागि युज गरिने हो। त्यसपछि अर्को छ सेलेक्सन प्यान भन्ने। यो सेलेक्सन प्यानमा क्लिक गर्नुभयो भने यहाँनिर एउटा यो डायलग बक्स खुल्छ र यहाँनिर देख्न सक्छौँ पिक्चर 14 भनेर। अब यसमा तपाईँको मोर देन वान पिक्चरहरू छन् भने यहाँनिर ती सबै पिक्चरहरू देखिन्छन् र ती पिक्चरमा कुन पिक्चरलाई सेलेक्ट गर्ने हो सिधै त्यसमा क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि युज गर्छौँ यो। यो खासै युज हुने कुरो होइन यो, यिनीहरू भनेको हामी सिधै डाइरेक्ट सेलेक्ट गरेर गर्ने गर्छौँ नर्मली काम गर्दाखेरि चाहिँ। अब त्यसपछि यो एरेन्ज अन्तर्गत छ अर्को एलायन्स भन्ने। अलायन्स, यो अलाइनमा चाहिँ हाम्रो मैले अगाडि पनि भनिसकेको छु भर्टिकल अलाइनमेन्ट र हरिजेन्टल अलाइनमेन्ट हुन्छ, त्यो अनुसार एडजस्ट गर्न सक्छौँ हामी। यो हामी यी अप्सनहरू पर्फेक्टली रूपमा चाहिँ सेपको इन्सर्ट सेप अन्तर्गत चाहिँ हामी बुझ्छौँ, त्यसमा हामी यसको डिपली त्यहाँनिर चर्चा गर्छौँ। त्यसपछि अर्को छ यो क्रप भनेर। यो क्रप भनेको चाहिँ यो पिक्चरलाई काट्ने भनेर बुझ्छौँ, अर्थात् नचाहिने भागलाई चाहिँ काटेर फाल्ने भनेर बुझ्छौँ। क्रपमा क्लिक गर्नुहोस्, यो पिक्चर यसरी चारैतिरबाट सेलेक्ट हुन्छ र यो पोइन्टमा लगेर माउसको पोइन्ट राखेर त्यसमै क्लिक गरेर ड्र्याग गर्नुभयो भने त्यो एरिया जतिसम्म ड्र्याग गर्छौँ त्यो एरिया चाहिँ यहाँबाट अब यो डिलिट हुन्छ भनेर बुझ्छौँ हामी। अब यहाँ क्रपमा गएर फेरि क्लिक गरिदिनुहोस्, त्यति एरिया डिलिट भयो। त्यस्तै यहाँबाट फेरि तलबाट गर्नु पऱ्यो भने क्रपमा क्लिक गर्नुहोस्, यहाँ तल गएर माउसको पोइन्ट राख्नु, माउसको पोइन्ट चेन्ज हुन्छ र यसरी तान्नुहोस्, यहाँनिर लगेर छोडिदिनुहोस्, क्रपमा क्लिक गरिदिनुहोस्, चेन्ज हुन्छ। यसरी काट्नको लागि युज गर्छौँ क्रप भनेको। त्यसपछि यहाँनिर छ यो हाइट र विड्थ भनेर छ। यो हाइट भनेको पिक्चरको साइज बढाउने, यो पिक्चरको हाइट बढाउने भयो भने विड्थ भनेको पिक्चरको चौडाइ बढाउने भयो। जस्तै हाइट बढाउँ, यहाँनिर गएर यसरी क्लिक गर्दै हेर्न सक्छौँ।
यो हाइटतिर बढ्दै गएको छ। अब चौडाइतिर बढाउनु पऱ्यो भने यहाँ क्लिक गर्न सक्छौँ। यसरी हामी कुनै पनि पिक्चर ल्याइसकेपछि पिक्चरको फर्मेटिङ गर्नको लागि यो फर्मेट ट्याब युज गर्न सक्छौँ। ओके, मैले भिडियो धेरै लेन्दी हुने भएकोले मैले यो आजको यस भिडियो चाहिँ इन्सर्ट ट्याब अन्तर्गतको पिक्चरसम्ममै सीमित गरेँ। अब आउने भिडियोहरूमा चाहिँ म यो अन्य इलिस्ट्रेसन्स अन्तर्गतको अन्य अप्सनहरूलाई समेट्नेछु। Thank you for watching this video. Please subscribe my channel and don't forget to share this video.